फिफा विश्वकप 2026 को फाइनलमा प्रवेश गर्ने पहिलो टोली बनेको छ स्पेन। हिजो राति भएको एउटा रोमाञ्चक भिडन्तमा फ्रान्सलाई 2-0ले पराजित गर्दै स्पेन 16 वर्षपछि विश्वकपको फाइनलमा प्रवेश गरेको छ। धेरैले सोचेको थियो फ्रान्स निकै बलियो टोली हो, तर स्पेनले त्यो सबै कुरालाई गलत साबित गरिदियो र फाइनलमा प्रवेश गर्यो। अब फाइनलमा स्पेनको भिडन्त हुनेछ अर्जेन्टिना र इङ्ल्यान्ड बीचको विजेतासँग। आज राति 12:45 बजे हुने त्यो खेल पनि एउटा ब्लकबस्टर खेल बन्दैछ। इङ्ल्यान्ड र अर्जेन्टिना भनेपछि फकल्यान्डको युद्धदेखि लिएर म्याराडोनाको ह्यान्ड अफ गड गोलदेखि लिएर बेक्यामको रेड कार्डदेखि लिएर थुप्रै थुप्रै विषयमा यो दुई टोली बिचको प्रतिद्वन्द्विता छ। त्यसैले गर्दाखेरि आजको म्याच पनि निकै नै रोचक हुने नै छ। बाह्रखरी मिडियाको विश्वकप विशेष प्रस्तुति गोल पोस्टमा स्वागत छ। म निरञ्जन राजवंशी। यस कार्यक्रमको मुख्य प्रायोजक रेड बुल रहेको छ भने सपोर्टेड बाईमा डिपल, अर्घाखाँची सिमेन्ट, करेन्ट नुडल्स, KFC र होन्डा। कार्यक्रम सुरु गरौँ हाम्रा पाहुनाहरूको स्वागतबाट। मसँग हुनुहुन्छ राष्ट्रिय फुटबल टोलीका पूर्व सदस्य, निकै चर्चित खेलाडी जीवेश पाण्डे र अहिले उहाँ APF football क्लबको महिला पुरुष दुवै टोलीको हेड कोच हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हजुर, नमस्ते।
र विशेष पाहुना हुनुहुन्छ प्रदीप पौडेल, नेपाली काङ्ग्रेसका महामन्त्री।
धन्यवाद।
नमस्कार।
तपाईँ अब स्वास्थ्य मन्त्री पनि हुनुहुन्थ्यो होइन, र एकदम युवा चाहिँ नेताको रूपमा पनि परिचित हुनुहुन्छ। पक्कै पनि अब विश्वकप त सबैलाई छोएको छ, राजनीतिज्ञदेखि लिएर सबै वर्गहरूले विश्वकपलाई निहालिरहेको देख्छु म। तपाईँले पनि त यो फ्रान्स स्पेन बिचको सेमी फाइनल त हेर्नुभयो होला।
हो, अहिले त कस्तो छ भने यो फुटबलका बारेमा जानकारी नराख्दा अलि अपडेट नभएको जस्तो देखिँदा चाहिँ यो असान्दर्भिक भइने खतरा छ होइन। यो वर्ल्ड कप त नहेर्ने पनि कोही कमै हुन्छन्, चासो नराख्ने पनि कमै हुँदा रहेछन्। अब यो पटकको वर्ल्ड कप चाहिँ व्यक्तिगत रूपमा मैले चाहिँ यो सबै गेमहरू चाहिँ मैले हेर्न सकिनँ। तपाईँले चाहिँ स्पेन र फ्रान्सको त्यो गेम चाहिँ मैले पुरै हेरेको थिएँ। त्यसमा चाहिँ अब यो स्पेनको चाहिँ अब फ्रान्स पनि एकदमै चर्चित बलियो टिम हो भन्ने चर्चा पहिल्यैदेखि भएकै हो। पूर्व वर्ल्ड कप विजेता पनि हो। अघिल्ला खेलहरू फ्रान्सको राम्रो देखिन्थ्यो, तर स्पेनसँग खेल्दा चाहिँ फ्रान्स फितलो जस्तो देखियो। त्यो चाहिँ स्पेनको चाहिँ यस्तो टिमवर्क जस्तो त्यो गजब लाग्यो कि त्यो कसैलाई एकदम यो म धेरै गोल हान्छु भनेर त्यो भनौँ न त्यस्तो अतिरिक्त लोभ गरेको जस्तो पनि देखिएन। खेलाडीमा चाहिँ टिम स्पिरिट चाहिँ असाध्यै राम्रो। यो चाहिँ गोल चाहिँ उहाँहरूले यति धेरै आफै बिचमा राख्नुभयो होइन। त्यो चाहिँ त्यो वास्तवमा फुटबलको हिजोको गेम चाहिँ अब यो हुन त गेम कहिले त्यही टिमको कहिले फितलो पनि देखिन्छ, कहिले एकदमै राम्रो पनि देखिन्छ। मलाई लाग्छ चाहिँ हिजो स्पेनको गेम चाहिँ हदै राम्रो त्यस्तो देखिन्थ्यो र त्यो हेर्न सुरु गर्दादेखि नै यो गेम चाहिँ स्पेनले नै जित्छ होला भनेर अनुमान गर्न सकिने स्थिति पनि थियो। अब यो एउटा बलियो टिमलाई चाहिँ स्पेनले आफूभित्रको एकदमै त्यो भनेको फुटबलको त्यो टिम, सङ्गठित टिम,
टिम वर्क के हुन्छ भन्ने कुरा चाहिँ हिजो स्पेनले देखाइदियो होइन?
हिजो गजबले देखायो।
ओके।
हुन त यो राजनीतिमा या अरू जुन कुनै विषयमा कर्पोरेट हाउसमा टिमवर्क राम्रो भयो भने त्यसले चाहिँ सफलता हासिल गर्छ। खेलकुदमा पनि त्यही हो। अझ त्यहाँ त खास रुल्स हुन्छ होइन, त्यो त खास त मान्छे एकदम अनुशासित हुने कुरा चाहिँ खेलकुदमा अझ बढी हुन्छ। त्यसैले त्यो नर्म्सभित्र बसेर टिमवर्क गर्ने सवालमा चाहिँ स्पेनबाट धेरै सिक्नुपर्ने हिजोको गेम हेरेपछि त्यस्तो देखियो।
स्पेन जीवेशजी, अब उहाँ प्रदीप सरले भन्नुभयो जस्तै अब अफ बल इन्टेन्सिटीमा चाहिँ एकदमै अब्बल देखियो स्पेन होइन, डिसिप्लिन पनि देखियो। के चाहिँ चिज हिजो चाहिँ रणनीति के थियो जसले स्पेनलाई यति बलियो र एकदम फ्रान्स जस्तो चाहिँ टिमलाई चाहिँ पराजित गर्न सफल भयो?
सरले भन्नुभएको जस्तै अहिले फुटबलको यस्तो ठुलो माहौल छ होइन, अब फुटबल सबै जानकारी हुनुहुन्छ अहिले होइन। त्यसमा पनि अब हिजोको स्टडी चाहिँ अनुसार चाहिँ अब सबैभन्दा राम्रो फ्रेन्च टिमको एट्याकिङ लाइन हो होइन। अब त्यो लाइनलाई नै अब कस्तो भयो भने त्यसलाई नै कामै गर्न नसक्ने बनाइदिएको छ स्पेनले। अब स्पेनको मिडफिल्डरहरू स्पेसल्ली अब यो ओल्मो होइन, यति राम्रो खेलदेखि यति राम्रो खेलेछ कि यति राम्रो खेलेको छ त्यो बिचको तिनजना मिडफिल्डरहरूले होइन, यति राम्रो खेला रोड्री र ओल्मोको तिनजनाको कम्बिनेसन होइन, कम्बिनेसन यति राम्रो भएको छ कि एज अ ब्रिज एउटा एउटा पार्टबाट अर्को पार्टमा जानको लागि जुन ब्रिजको काम गर्नुपर्छ नि, त्यो ब्रिज चाहिँ काम गर्यो।
रुइज, रोद्री र ओल्मोको यो त्यो बिचले यसरी के कम्बिनेसन प्ले गर्यो कि
तर कसको बेनिफिट चाहिँ कसको लागि भने आफ्नै टिमको लागि मात्र, वान वे जस्तो कि वान वे जस्तो मात्र भयो। त्यो हिसाबले पनि धेरै नै राम्रो जुन उहाँहरूको फ्रेन्च टिमको स्ट्रङ पोइन्ट थियो, त्यसैलाई पनि त्यो सक्सेस हुन सकेन र आफू सोही सुपेरियर देख्यो कि त्यो हिसाबले पनि स्पेनले हिजो धेरै नै राम्रो गरेको छ।
शक्ति भनौँ, हजुर। एम्बाप्पे, डेम्बेले, ओलिसे जस्ता स्टारहरू, एकदम एक सय एक स्टारहरू भएको टिम भनेको थियो। फ्रान्सले अब कसले रोक्ने भनेको थियो होइन, वर्ल्ड कप त जित्छ जस्तै खालको प्रचार भएको थियो होइन। तर स्पेनको डिसिप्लिन गेमले चाहिँ त्यसलाई किल गरेको थियो। धेरै कमले सोचेको थियो होला हिजो यस्तो नतिजा आउँछ अथवा स्पेनले यस्तो खेल्छ भनेर।
त्यो त एकदमै अब इभन मैले पनि अब टिमको हिसाब गर्दाखेरि फ्रेन्च टिम यति ब्यालेन्स थियो सबै ठाउँबाट, each and every nook and कर्नरमा होइन, सबै आफ्नो एउटा पोजिसनमा चाहिँ एकदमै राम्रो थियो कि इन्डिभिजुअली अब इभन बेन्चको प्लेयरहरू पनि त्यति नै स्ट्रङ थियो।
अब म तपाईँलाई अब एकदमै चर्चाको पात्र बनेको चाहिँ अब यामल होइन, यामलको खेल चाहिँ कस्तो लाग्यो?
हजुर, यामल। यामल चाहिँ कस्तो भने ऊ चाहिँ इन्डिभिजुअल उसको गेमले चाहिँ टिमलाई चाहिँ एकदमै फाइदा छ कि, किनकि उसको स्किल्सहरू होइन, इन्डिभिजुअल स्किल्सहरू, त्यो फर्स्ट बल गोल हुने नै अब उसको इन्डिभिजुअल स्किल्सले नै हो, त्यो चलाखीले नै हो। त्यो बल उसले हान्छ भन्ने हिसाबले नै गयो नि, जानी जानी जस्तै नै देखिरहेको छ त्यो।
अरू खेलाडी भए भए त्यो पेनाल्टी लिन सक्ने खालको थियो। मलाई लागेको त यो पेनाल्टी चाहिँ यामलले नै लिएको जस्तो भयो कि उसले, त्यो क्लेभर स्ट्राइकर देखियो।
त्यो त डेफिनेटली अब स्ट्राइकर भनेको के अलिकति क्रिएटिभिटी पनि हुनै पऱ्यो होइन, अलिकति क्लियर पनि हुनु पऱ्यो, क्रिएटिभिटी पनि हुनु पऱ्यो, अलिकति चान्सेसहरू लिने खाले पनि हुनु पऱ्यो होइन, रिस्क पनि बियर गर्नु पऱ्यो। त उसले एक हिसाबले रिस्क पनि बियर गर्यो। अब नराम्रोसँग लाग्यो भने त इन्जुरी पनि हुने चान्सेस पनि थियो एक हिसाबले होइन। अब त्यसलाई पनि उसले चाहिँ यति राम्रोसँगले आफ्नो इन्डिभिजुअल भनौँ न, एउटा स्किल्स भनौँ न, त्यो देखायो कि उसले आफ्नो एउटा।
ओके, प्रदीप सर, यो चाहिँ टिमवर्कको जुन तपाईँले कुरा गर्नुभयो नि होइन, र यामल अलिकति सुपरस्टार भर्खरको 19 वर्ष प्रवेश गरेको टोलीले एम्बापे जस्तो शक्तिशाली एकदम हतियारै हतियार सहित भनेको टिमलाई पराजित गर्न सफल भयो। तपाईँले अघि भन्नुभएको जस्तै टिम चाहिँ इन्डिभिजुअल प्लेयर राम्रो भएर मात्र चाहिँ खेल जितिने होइन रहेछ है।
हो, अब मतलब यो त त्यो टिमवर्क राम्रो, त्यो कस्तो हुन्छ भने गोल कसले कति हान्यो त्यो एउटा विषय होला होइन, तर त्योभन्दा महत्त्वपूर्ण विषय उसलाई गोल पोस्टमा गोल हान्ने गरी बल त्यहाँ कसले पुर्याइदियो होइन। उसले त्यो त कस्तो यो त यो सबै प्रक्रिया हुन्छ त्यसको पनि एउटा होइन, त्यो प्रक्रियाबाट तपाईँको बल कहाँबाट सुरु भएको थियो होइन, त्यो मिडफिल्ड कसरी क्रस भयो अनि गोल पोस्टनिर कसरी पुग्यो, त्यहाँ त एउटा मान्छेको मात्रै योगदान त हुँदैन नि होइन, त्यो टिमका सबैको योगदान हुन्छ होइन। उनीहरूको जिम्मेवारी जहाँ बस्ने गरी छुट्याइएको छ त्यो त्यहाँ बसेर त्यहाँ उभिएर उसले आफूलाई कसरी चाहिँ त्यहाँ एक्टिभ गरे बनाएको छ त्यस आधारमा चाहिँ रिजल्ट आउने हो।
हजुर।
त्यसैले त्यो फलानाले गोल हान्यो त्यो उसको मात्रै योगदानको कारणले त्यो भएको होइन होइन, त्यो त रिजल्ट हो। रिजल्टमा पुग्नका निम्ति तपाईँको चाहिँ घर बनाइसकेपछि घरको स्वरूप जुन देखिन्छ त्योभन्दा अगाडि जग खन्दा होइन, पहिलो तला बनाउँदा, ढलान गर्दा, दोस्रो तला भन्न खोजेको यो त एउटा प्रक्रियाका ढङ्गले अगाडि जाने हो र हरेक टिममा जो चाहिँ जुन पोजिसनमा छ, जुन जिम्मेवारीमा छ, त्यसको चाहिँ भूमिका हुन्छ।
ओके, अब यसमा नि अब तपाईँको अब एम्बापेले 67 मिनटमा आएर मात्र पहिलो प्रहार गर्यो, त्यो पनि डेम्बलेको एकमात्र पास हो त्यो खेलभरिको एउटा मात्र मुभ जुन डेम्बले र एम्बापेको चाहिँ एकदमै राम्रो कम्बिनेसन भन्थ्यो, एउटा मात्र निस्क्यो।
डेम्बेलेको एक मात्र पास त्यो कम्बिनेसनमा
डेम्बले जो चाहिँ अब 2025 को अब ब्यालन डे एवार्ड जितेको खेलाडीले 45 मिनटमा गएर मात्र एउटा प्रहार गर्यो, सबै गेम मिडफिल्डमै कन्ट्रोल गर्यो स्पेनले होइन।
एक्ज्याक्टली।
त्यो हिसाबमा चाहिँ अब के भन्ने अब यो अझ डिस्क्राइब गर्नु न
अब
यसमा सरी,
प्लिज सरबाट सुरु।
हजुर, प्लिज प्लिज।
त्यो मलाई के लाग्छ भने जस्तै एम्बापे यो मतलब राम्रो खेलाडी हो, उहाँको खुट्टामा बल नजाओस् भनेर स्पेन त्यसमा एकदम सचेत थियो होइन।
जानै दिएन,
होइन, उहाँ स्ट्राइकर हो, अब त्यो उहाँले बल पाउनुभयो भने गोल पोस्टमा लानुहुन्छ भन्ने त्यो मानसिकताले पनि अलिकति काम गरेको देखिन्छ। र त्यो स्पेनको चाहिँ टिमवर्क कस्तो थियो भने आफ्नै टिमको खुट्टा वरिपरि मात्रै बल रिङ्गाउने के होइन, चान्सै नदिने।
अपोनेन्टलाई चान्सै नदिने।
उनीहरूले यति धेरै इन्गेज गरे, दुईवटा कुरा हुन्छ। अब आफूले गोल हाल्न सक्दा त गोल हान्ने कुरा भयो, अर्कालाई गोल हान्न नदिएर इन्गेज गर्ने कुरा पनि त्यो त खेलको त एकदम राम्रो स्ट्राटेजी हो नि, होइन?
एकदमै रणनीति हो, राम्रो रणनीति।
त्यसैले उनीहरूले के गरे भने यति धेरै इन्गेज गरे, त्यो चाहिँ भनौँ न विपक्षीलाई चाहिँ आफ्नो खुट्टामा बल राखेर चाहिँ आफ्नै वरिपरि विपक्षी खेलाडीलाई घुमाएको घुमाइ गरिदिए उनीहरूले। त्यस भएर चाहिँ उनीहरूले अब विपक्षीले, अब फ्रान्सले चाहिँ बलै पाएन, उसले चाहिँ त्यो मौकै पाएन, होइन?
मौकै पाएन।
त्यसैले चाहिँ उनीहरू चाहिँ अब मेरो विचारमा एकदम त्यो पहिला चाहिँ त्यो स्विजरल्यान्ड र के अरे अर्जेन्टिनाको खेल हुँदा चाहिँ मलाई आफूलाई लागेको यो स्विजरल्यान्ड चाहिँ एकदम धेरै फास्ट मुभ गर्यो, होइन, एकदम धेरै इनर्जी खर्च गर्यो, यो पछि यिनीहरू थाक्छन्, मेरो आफ्नो बुझाइ
अर्जेन्टिना, हजुर,
ओके,
होइन, यिनीहरू पछि थाक्छन्, त्यस भएर यो पछि चाहिँ यिनीहरू लास्टमा यिनीहरू चाहिँ सक्दैनन् भन्ने मलाई लागेको थियो त्यो गेम हेर्दा चाहिँ। तर हिजो स्पेनको चाहिँ नथाक्ने गरी होइन, उनीहरूले त्यो समान ढङ्गले त्यो इनर्जी खर्च गरेर एकदम त्यो यति अवधि गेम हुन्छ र पुरै गेममा चाहिँ सक्रिय हुने गरी चाहिँ उनीहरूले त्यो खालको स्ट्राटेजी उनीहरूको देखियो त्यसमा।
हो। यसमा नि एउटा कुरा चाहिँ जस्तै होइन, यामल र एम्बाप्पेको एउटा गजबको एउटा स्ट्याटस मैले भेटाएँ कि यामल र एम्बाप्पे बिचको जति पनि खेल भएको छ, चाहे त्यो वर्ल्ड कपमा होस्, युरोमा होस् अथवा क्लब फुटबलमा, अहिलेसम्म एम्बाप्पेले जितेको छ।
क्लबको होस् होइन, अहिलेसम्म एम्बापेले जितेको छैन।
हेर्नुहोस्, रियल म्याड्रिडबाट खेल्दाखेरि पनि होइन एकदम। अनि 37 म्याच भयो अनबिटन भयो
37 match unbeaten Spanish team.
भनेपछि स्पेनले अलिकति अलिकति कम आँकेको जस्तो भयो है पहिला खेल्नु अगाडि,
त्यो खेल्नु अगाडि त्यो भन्दा पनि अब हुनसक्छ है, त्यो पनि हुनसक्छ। सरले भन्नुभएको जस्तै अब त्यहाँ चाहिँ जतिखेर आफूसँग बल जति भयो, मान्छे फुटबल भनेपछि फुटबलसँगै खेल्न रमाउँछन्, विदाउट बल भन्दाखेरि विथ बल नै खेल्न रमाउँछन्। इभन हामीले सानो ग्रासरुटको बच्चाहरूलाई पनि खेलाउन खोज्यो भने अलिकति विदाउट बल गराउन ट्रेनिङहरू गराउन खोज्यौँ, इभन हाम्रो नेसनल टिमकै कुरा गरौँ, इभन क्लब टिमकै कुरा गरौँ होइन, त्यो टिममा पनि विदाउट बल ट्रेनिङ गराउन खोज्यो भने अलिकति ऊ मान्छन् कि अल्छी मान्छन् होइन, अल्छी मान्छन्, अलिक गाह्रो पनि हुन्छ विदाउट बल चाहिँ, विथ बलभन्दा विदाउट बल।
अल्छीको मानिहाल्छ।
अब विथ बल भयो भने इन्जोय हुन्छ। अब एउटा थ्रु आउट the 90 minute एउटा प्लेयरले म्याक्सिमम् टच गर्ने भनेको 2 to 3 minute भनौँ न, त्यति 90 मिनटमा त्यति हो, त्योभन्दा बढी उसले कुद्ने नै हो।
90 मिनटमा 2-3 मिनट उसको भागमा पढाउँछ।
त्यहाँ कहाँ जाने पोजिसन आफ्नो आफ्नो ड्युटिज एन्ड रेस्पोन्सिबिलिटिज हुन्छ, त्यो अनुसारले कहाँ जाने के गर्ने भन्ने त्यही मात्र। जब मान्छेले त्यसमा चाहिँ स्पेनिस टिमले चाहिँ एकदम इन्जोय गरिरहेको छ कि बल पोजिसनमा चाहिँ आफूसँग बल राखेर मजाले चान्सेसहरू पनि क्रिएट गरिरहेको छ होइन। अब 22 मिनटमा यामलको इन्डिभिजुअल इफोर्टले भनौँ न एउटा क्रिएटिभिटीले गर्दाखेरि पेनाल्टी पायो होइन।
सेकेन्ड गोल पनि चर्चा गरौँ त, ओल्मोको त्यो पास र त्यो पेद्रो पोरोको गोल त गजबै थियो।
पेड्रो पोरोको सबैभन्दा त्यो कम्बिनेसन, दुईजनाको कम्बिनेसन यति राम्रो थियो, यति राम्रो थियो। इभन अब भनौँ न ओल्मोलाई त दुईजना डिफेन्डर सँगसँगै थियो, त्यही हुँदा पनि कति राम्रो पास निकालिदिइरहेको छ है। त्यो चाहिँ एकदमै बेस्ट हो क्या त्यो गोल कम्बिनेसन। अर्को एउटा चाहिँ अनफर्चुनेटली गोल चाहिँ भएन, त्यो एउटा बल पनि त्यो एउटा टाइम थियो, त्यो एउटा सिचुएसन पनि, त्यो एउटा मुभ पनि यति राम्रो थियो कि त्यो गोलै हुनुपर्ने सिचुएसन थियो, तर अनफर्चुनेटली गोल चाहिँ भएन।
त्यो एउटा मुभ पनि एक
अब यो सेकेन्ड गोल पनि यति राम्रो कुल फिनिसिङ एकदम है, जहाँनिर पेसेन्स हुनुपर्छ त्यहीँनिर मजाले पेसेन्स भएर होइन मजाले गोल फिनिसिङ गरिरहेको छ।
मलाई त यामलको जुन बल अफसाइड लियो नि थर्ड गोल होइन, त्यो पनि मेरो आँखाले चाहिँ देखेन। मेरो भित्र सामान्य यो रेफ्रीदेखि लिएर कसैको आँखाले पनि त्यस्तै न्यारो एङ्गलको अफसाइड देख्दैन होला त होइन। त्यो त गजबकै गोल थियो नि यामल जुन अफसाइड लियो नि, तपाईँले हेर्नुभयो नि त्यो गोल त एकदम यामलको one of the best goal थियो।
मतलब यामल यो वर्ल्ड कपमा एउटा नयाँ खेलाडी उदायो यामल होइन। यो चाहिँ यो गोल्ड कप, यो वर्ल्ड कपमा चाहिँ अहिले कस्तो छ भने केही चर्चित घटनाहरू छन्। अहिले पहिले पहिले भन्दा चाहिँ बढी गोल गर्ने खेलाडी यो पटक बढी भयो जस्तो लाग्छ मलाई होइन।
हो
यो आधा दर्जनले नै त्यो उपाधि मतलब बढी गोल गरेको स्थिति छ। यामल जस्तो चाहिँ एउटा मतलब नयाँ खेलाडी उदाएको जस्तो अर्को देखिन्छ। अर्को मेसीको चाहिँ यो क्रेज चाहिँ उनको अझ थपियो, बढ्यो होइन।
हो,
अब त्यो चाहिँ यो मेरो सानो सानो छोरा र छोरी छन् होइन। छोरी चाहिँ जेठी हुन्, उनी 8 वर्षकी छन्, छोरो कान्छो 6 वर्षको छ। अनि छोरी मेसीको पक्षमा, छोरो रोनाल्डोको पक्षमा होइन।
अच्छा, हजुर,
उनीहरू चाहिँ जतिखेर पनि त्यो गेम हेर्दा मात्रै होइन, अरू बेलामा पनि त्यो हुन्छ नि मेसी जिन्दाबाद भने जस्तो खालि त्यो यस्तो छ, तिमीले देखाएको छ भेटाएको छ छैन, अनि तिमीलाई उनीहरूले बाबाले जस्तो माया गरेको छ छैन, होइन?
छैन।
अनि यस्तो फ्यान छौ, त्यो के अरे त्यो रोनाल्डो गेम हारिसकेपछि त मेरो छोरो रोयो होइन?
हजुर।
अनि उसको अहिले के छ भने मेसी पनि हारोस् होइन दिदीसँगको। त्यस कारण यो वर्ल्ड कपमा चाहिँ केही घटना जस्तै एउटा इजिप्ट र अर्जेन्टिनाको गेममा अब त्यो जुन कुरा बाहिर आयो नि, यो चाहिँ अब फिफाको चाहिँ बारेमा एउटा चाहिँ एउटा प्रश्न चाहिँ त्यसले जन्माएको स्थिति पनि छ।
अलिकति फेभर गर्यो भन्ने कुरा।
यो वर्ल्ड कपमा त्यो एउटा विषय पनि त्यो अहिले देखियो।
मेरो विचारमा विश्वकपपछि यो विषयमा पक्कै पनि अनुसन्धान होला, फिफाले पनि आफूलाई सच्याउला। एकदम गहन कुरा उठाउनु भयो तपाईँले।
होइन, त्यसैले यो चाहिँ अहिलेको वर्ल्ड कपमा चाहिँ अब अलि केही नयाँ फरक विषय चर्चाहरू पहिलेभन्दा फरक ढङ्गले आएको जस्तो देखिन्छ।
त्यो चाहिँ धेरै नै छ, किनकि अब यो पालि वर्ल्ड कप नै 48 कन्ट्रिज भएर फर्स्ट टाइम भयो होइन। अब तिनवटा कन्ट्रिजले चाहिँ होस्ट गरेको है, त्यो पनि भएर पनि अब बच्चाहरू चाहिँ यति क्रेजी, यति क्रेजी छन् अचेल, जो पनि एउटा आफ्नो आफ्नो एउटा उसले नि आइडल मान्ने होइन। तर यो टाइपको यो मोडर्न फुटबल को कन्ट्रिब्युसन चाहिँ फेरि सबैको छ है। इभन नेमार होइन, नेमार भनौँ न, एम्बापे, मेसी, रोनाल्डो होइन, यी सबैको कन्ट्रिब्युसन चाहिँ एकदम राम्रो छ।
सब
मेरो पनि दुइटा छोरी छन्, उनीहरू पनि एकदम उके मजाले फुटबल हेर्ने, रमाइलो गर्ने, मेसीले गोल हान्नुपर्छ भन्छन्। आफू आफू दुईजना चाहिँ यसले गोल हान्नुपर्छ, यसले गोल हान्नुपर्छ, गोल हानेन भने चाहिँ यस्तो हुन्छ भनेर जस इन्जोय गरिरहेको छन्। सबै बच्चाहरू पनि अहिले यो फुटबलमा एकदम रमाइरहेकै माहौल छ अहिले
उहाँले भन्नुभएको जस्तै सबै बच्चादेखि बुढासम्म सबैले वर्ल्ड कपले मजाले छोएको छ।
छोएको छ।
सबैलाई।
ओके, हामीले स्पेन र फ्रान्स बिचको खेलको चर्चा गऱ्यौँ। अब हामी एउटा हाम्रो नियमित सेगमेन्टतर्फ लाग्छौँ।
विश्वकप फुटबलको महान प्रतिद्वन्द्वीको ऐतिहासिक भिडन्तको प्रतिरक्षा। एटलान्टा स्टेडियमको टिकटको माग ह्वात्तै बढिसकेको छ। स्टेडियमको सुरक्षा व्यवस्था पनि कडा पारिएको छ। प्रतिद्वन्द्विताका पुराना घाउका कथाहरू बाहिरिने क्रम जारी छ, किनकि विश्वकप फुटबलका महान प्रतिद्वन्द्वीहरू पुनः एकपटक आम्ने सामने हुँदैछन्। यो हो अर्जेन्टिना र इङ्ल्यान्ड बीचको भिडन्त। यी दुई टोलीको खेललाई सबैभन्दा तीव्र र भावनात्मक प्रतिद्वन्द्विता मध्ये एक मानिन्छ, जसमा केवल खेल कौशलमा मात्र नभई यससँग जोडिएको ऐतिहासिक, राजनीतिक र विवादित घटनाहरू जोडिने गर्दछन्। विश्वकप फुटबल इतिहासमा छैटौं पटक यी दुई प्रतिद्वन्द्वी बीच हुने प्रतिस्पर्धालाई जारी विश्वकपको सबैभन्दा मुख्य खेलको रूपमा हेरिएको छ। किन चर्चाको विषय बन्ने गर्छ अर्जेन्टिना र इङ्ल्यान्ड बीचको खेल? जानौं यो 5 कारण। फकल्यान्ड युद्धको पृष्ठभूमि। सन् 1982मा अर्जेन्टिना र बेलायत बीच भएको फकल्यान्ड युद्धले यी दुई देशको फुटबल सम्बन्धलाई सधैँका प्रतिद्वन्द्वीका रूपमा बदलिदियो। यस युद्धले दुवै देशका जनता र खेलाडीमा गहिरो भावनात्मक चोट पुर्यायो र त्यसपछिका फुटबल खेलहरूलाई युद्ध मैदान झैँ हेर्न थालियो। विशेष गरी सन् 1986को विश्वकपमा अर्जेन्टिनाको जितलाई धेरैले युद्धको बदलाको रूपमा हेरेका थिए। म्याराडोनाको ह्यान्ड अफ गड गोल। सन् 1986को विश्वकप क्वार्टर फाइनलमा डिएगो म्याराडोनाले गरेको दुई गोल विश्व फुटबलकै सबैभन्दा चर्चित क्षणहरू हुन्। एउटा ह्यान्ड अफ गड गोल, म्याराडोनाले पहिलो गोल हातले गरिदिए, तर रेफ्रीले त्यो देख्न सकेनन्, जसले इङ्ल्यान्डका समर्थकहरूमा ठूलो आक्रोश पैदा गर्यो। अर्को गोल अफ the century. त्यसको केही मिनेटपछि नै म्याराडोनाले आफ्नै हाफबाट इङ्ल्यान्डका 5 खेलाडीलाई पछ्याउँदै गरेको गोल, जुन गोल पछि शताब्दीको उत्कृष्ट गोल मानियो। सन् 1966को विवादित भिडन्त। सन् 1966को विश्वकपमा इङ्ल्यान्ड र अर्जेन्टिना बीचको क्वार्टर फाइनल खेल अत्यन्तै तनावपूर्ण बनेको थियो। खेलका दौरानमा अर्जेन्टिनाका कप्तान एन्टोनियो याट्रिनलाई विवादित रूपमा मैदानबाट बाहिर निकालिएको थियो। उनले पनि 8 मिनेटसम्म मैदान छोडेनन्। त्यसपछि इङ्ल्यान्डका प्रशिक्षक अल्फा राम्सेले अर्जेन्टिनी खेलाडीहरूलाई जनावर भन्दै टिप्पणी गरेका थिए, जसलाई अर्जेन्टिनाले आजसम्म पनि बिर्सन नसकेको बताइन्छ। यो घटनाले दुई देशबीचको कटुताको सुरुवात गरेको मानिन्छ। ऐतिहासिक द्वन्द्व र बदलाको कथा। म्याराडोना काण्डको 12 वर्षपछि सन् 1998को विश्वकपमा डेभिड बेकह्यामको रातो कार्ड काण्ड आयो। अर्जेन्टिना इङ्ल्यान्ड बीच अन्तिम 16को रोचक भिडन्त 2-2को बराबरीमा चलिरहेको बेला बेकह्यामले अर्जेन्टिनाका कप्तान डियागो सिमोनलाई पछाडिबाट फल हान्दा सिधै रातो कार्ड खान पुग्यो। 10 खेलाडीमा सीमित भएपछि इङ्ल्यान्ड पेनाल्टी सुटआउटमा 4-3ले पराजित भयो। 4 वर्षपछि जापान कोरियामा भएको विश्वकपमा यी दुई फेरि लिग चरणमा भेट हुँदा बेकह्यामले पेनाल्टीमा गोल गरेर अर्जेन्टिनालाई पराजित गर्यो। आलोचित बेकह्यामले यो जितपछि आत्मसम्मान फिर्ता पाएको क्षणका रूपमा वर्णन गरिएको थियो। सन् 2026को सेमिफाइनलको विशेष अर्थ आज राति आम्ने सामने हुँदा केही विशेष इतिहास रचिनेछ। लियोनेल मेसीले अन्तिम विश्वकप खेलिरहँदा पहिलो पटक इङ्ल्यान्ड विरुद्ध खेल्दैछन्। अर्जेन्टिना लगातार विश्व विजेता बन्ने अभियानमा अगाडि बढ्दा सन् 1966 पछि 60 वर्षको अन्तरालमा उपाधि उचाल्ने ठूलो सपनाका साथ मैदानमा छ। यसमा केवल दुई मध्ये एकको अभियान सफल हुनेछ। संक्षेपमा भन्नुपर्दा अर्जेन्टिना र इङ्ल्यान्ड बीचको खेल केवल 90 मिनटको फुटबल होइन। यो इतिहास, राष्ट्रिय गौरव, विगतका विवाद र बदलाको भावनाले भरिएको एक महान प्रतिस्पर्धा हुनेछ।
प्रदीपजीबाट सुरु गर्नु पर्ला। अब हामी यो अर्जेन्टिना र इङ्ल्यान्डको म्याचको कुरा गर्ने नै छौँ। त्योभन्दा अगाडि अलिकति मलाई सोध्नु मन लागेको चाहिँ, जस्तै तपाईँको पार्टी नेपाली काङ्ग्रेस होइन, अब यो फुटबलमा भन्छ नि सुसाइड गोल, आत्मघाती गोल, आफूले आफ्नै पोस्टमा गोल गर्ने। अहिले तपाईँको पार्टीको पनि त्यस्तै स्थिति भइरहेको छ नि होइन, सुसाइड गोलको चलिरहेको छ नि, के भन्नुहुन्छ?
मतलब त्यसमा त अब त्यो अब हाम्रो पार्टीमा आन्तरिक रूपमा केही समस्याहरू छन् होइन। अब त्यो एकदम सुसाइड गोल नै त भन्न मिल्दैन। यो राजनीतिक दलहरूमा हुने आन्तरिक समस्याहरूले पार्टीलाई कमजोर बनाएको हुन्छ होइन। अब पार्टीले एउटा मेसेज दिनुपर्ने हुन्छ, तर पार्टीको भित्रका गतिविधिले पार्टीलाई निरन्तर रूपमा क्षयीकरण गरेको, कमजोर बनाइरहेको स्थिति पनि हुन्छ। अहिले कङ्ग्रेसमा जे भइरहेको छ त्यो जनतालाई चासो अथवा जनतालाई लाभ पुग्ने काम भएको छैन। जनताले चाहिँ कङ्ग्रेस पार्टी सशक्त प्रतिपक्षको भूमिकामा आइदियोस् भन्ने चाहन्छन्, तर हामीहरू चाहिँ मलाई यो भएन, यो पाउनुपर्छ भनेर आफ्नै कुरामा रुमलिएको स्थिति छ। त्यसैले यस्तो काङ्ग्रेस जनताले खोजेको होइन। त्यसकारण हामीले यी विषयहरूलाई प्राथमिकतामा नराखेर जनताका विषयहरूलाई प्राथमिकतामा राखेर अगाडि जान खोजिरहेका छौँ।
जस्तै भन्छ नि, अब अर्जेन्टिनाको इक्जाम्पल लिने हो भने अल्भारेजले पेनाल्टीको चाहिँ क्रिएट गर्छ, तर पेनाल्टी हान्न आउँछ मेसी, गोल त मेसीले गर्छ, तर पेनाल्टी बक्समा लड्ने काम त अल्भारेजले गर्छ नि। त्यस्तै अब मेसीले बल एसिस्ट गरिन्छ, अल्भारेजले गोल गर्छ होइन। टिमवर्क तपाईँले अघि भर्खर भन्नुभएको जस्तै स्पेनको पनि टिमवर्क कुरा गर्नुभयो भने त्यो टिमवर्कको चाहिँ कमी भएको हो।
होइन, मतलब हाम्रो राजनीतिमा त टिमवर्क कम हुने अनि लिडरको डोमिनेसन ज्यादा हुने स्थिति छ होइन। तर खासमा चाहिँ पोलिटिकल पार्टी अथवा कुनै पनि अर्गनाइजेसन सफल हुने चाहिँ टिमवर्कले नै हो। अब अहिले हामीले पछिल्लो पटक चाहिँ अलिकति नयाँ ढङ्गले जाने, टिमवर्क अलिक व्यवस्थित ढङ्गले गर्ने गरी काम नयाँ ढङ्गले सुरु गर्ने कोसिस गरेका छौँ। त्यसमा कमजोरीहरू पक्कै छन्, सुधारहरू गर्न अझ जरुरी छ। तर हामीलाई लागेको कुरा के हो भने यो त पोलिटिकल पार्टी हो होइन, यसले त विभिन्न सेक्टरमा काम गर्नुपर्छ। एउटा व्यक्ति इनफ यसमा हुनै सक्दैन। यो त अर्गनाइजेसनको ठुलो स्ट्रक्चर हुन्छ, त्यो स्ट्रक्चरभित्रका सबै मान्छे टिमभित्रका मान्छेहरू हुन्। त्यो चाहिँ सबै टिमभित्रका मान्छेहरूले कमन इफोर्ट गर्न सके, एकदम व्यवस्थित ढङ्गले एक अर्कासँग जोडिएर काम गर्न सके भने मात्रै रिजल्ट आउन सक्छ।
जस्तै अब यही कुरा गरौँ न, अब फ्रान्स र स्पेनकै कुरा गरौँ न, एम्बाप्पे डेम्बेले जस्ता स्टार स्टार चाहिँ खेलाडी भएर पनि खेल त जितेन, टिमवर्कै चाहिने रहेछ, बेन्च पनि राम्रो हुनुपर्ने रहेछ होइन। त्यो कुरामा चाहिँ नेपाली कङ्ग्रेस कहीँ कहीँ पछि परिरहेको जस्तो मानिएको छ नि।
त्यो त मान्नुहुन्छ नि तपाईँ?
होइन, मैले भने नेपालमा राजनीतिक दलहरू चाहिँ लिडर डोमिनेटेड भए होइन, यो चाहिँ व्यक्ति प्रधान हुने, व्यक्ति सेन्ट्रिक हुने स्थिति बन्यो। त्यसले चाहिँ अपेक्षित रिजल्ट दिन सकिँदैन। यो त कस्तो नि, एउटा व्यक्तिको इफोर्टले मात्रै, उसँग भएको क्षमताले मात्रै पार्टी बन्ने अथवा पार्टीले देशलाई योगदान गर्न सक्ने स्थिति हुँदैन। तर यसमा चाहिँ भनौँ न, त्यही कारणले चाहिँ अहिले पार्टीहरूप्रति बढी टिका टिप्पणी भएको कारण त्यो हो। सत्तामा जाँदा पार्टीहरूले जनताले चाहे अनुसार रिजल्ट दिन नसकेको कारण त्यो हो। एउटा क्याबिनेट हुन्छ, त्यो प्राइम मिनिस्टरले मात्रै गरेर क्याबिनेट सफल हुने होइन। त्यो क्याबिनेट भित्र भएका विभिन्न सेक्टरको जिम्मेवारी लिएका मन्त्रीहरू, ब्युरोक्रेसी होइन, अरू अरू चाहिँ सुरक्षा अङ्ग सबैले सपोर्ट गर्यो भने मात्रै त्यस्तो हुनसक्छ। त्यसैले त्यो टिमवर्क यस्तो हुनु पर्यो कि त्यसले विधिको शासन लागू गरेको हुनु पर्यो, विधिको शासनभित्र बसेर चाहिँ बल पास गर्न सक्नु पर्यो होइन, एकदम व्यवस्थित ढङ्गले स्पेनले जस्तो होइन, यो चाहिँ एक आपसमा कोअर्डिनेट गर्ने र चाहिँ जनतालाई केन्द्र बिन्दुमा राखेर नागरिकका निम्ति के गर्न सकिन्छ भन्ने बारेमा एकदमै राम्रो कोअर्डिनेसन भयो, टिमवर्क भयो भने मात्रै चाहिँ पोलिटिक्समा एचिभमेन्ट हुन्छ। यो टिमवर्क त पोलिटिक्समा अझ बढी आवश्यक छ।
मैले अब यही कार्यक्रममा नेपाली काङ्ग्रेसकै एकजना युवा नेतासँग कुरा गरेको थिएँ र उहाँले के भन्नुभएको थियो भन्दाखेरि नेपाली काङ्ग्रेस चाहिँ अहिले ब्राजिल जर्मनी जस्तो भयो वर्ल्ड कपमा, हामी यसपालिको आम चुनाव भनौँ न वर्ल्ड कपमा चाहिँ हामी डिफिट भयौँ, तर अर्को वर्ल्ड कपको लागि हामी तयारी गरिरहेको छौँ र त्यो तयारी चाहिँ हाम्रो एकदमै राम्रो हुँदैछ भन्नुभयो होइन। त्यो बाटोतिर हुनुहुन्छ तपाईँ नेक्स्ट वर्ल्ड कप जित्ने?
होइन, जर्मनीले पनि वर्ल्ड कप हार्यो, पहिला विश्वविजेता नै हो होइन, एकदमै स्ट्रङ टिम हो भनेर मानिएकै हो। अब हामीले पनि चुनाव हार्यौँ होइन, नेपाली कङ्ग्रेसले यसरी चुनाव हार्छ भनेर कसैले पनि सोचेको थिएन होइन। यो भनौँ न, यो लार्जेस्ट पार्टी नभए पनि पहिलोसँग धेरै अन्तर नहुने गरी सेकेन्ड लार्जेस्टसम्म हुन्छ भन्ने अनुमान थियो।
त्यति धेरै गोल खाएला जस्तो थिएन।
थिएन। त्यसैले चाहिँ अब त्यो त्यसरी भनौँ न एकअर्काको सिमिल्यारिटी छ त्यसमा होइन। अब डेफिनेटली एकचोटि हारेपछि अब फेरि जित्छु भनेर उठ्ने, त्यसअनुसार आफूलाई तयार गर्ने, कमी कमजोरी के हो त्यसलाई विश्लेषण गरेर त्यसलाई सुधार गर्ने, सच्याउने, किन दिएनन् त भोट, जर्मनीले पनि किन हारियो त भनेर सोच्दै होला होइन, तपाईँको फ्रान्सले पनि सोच्दै होला होइन। अब डेफिनेटली अर्को वर्ल्ड कपमा त उहाँहरू चाहिँ खेल्न त आउनुहुन्छ, जित्ने लालसा उहाँहरूको हुन्छ, हामीहरू पनि अर्को चुनावमा डेफिनेटली आउँछौँ, चुनावमा गइसकेपछि त जित्ने नै उद्देश्य हुन्छ।
कमजोरी सच्याउँदै आउनु पर्यो।
त्यसैले यो चुनावमा गएको चुनावमा कसरी हारियो त्यसको चाहिँ आत्मसमीक्षा गरेर त्रुटिहरू के थिए त्यसलाई पहिचान गरेर पत्ता लगाएर त्यसलाई सुधार गरेर अबको चुनाव जित्ने ध्येय त हाम्रो पक्कै पनि छ।
अब अलिकति खेलकुदको कुरा गरौँ न। अब नेपाली खेलकुदको कुरा गर्ने हो भने नेपाली काङ्ग्रेसले सबैभन्दा बढी नेपाली खेलकुदमा चाहिँ समय बिताएको छ, राज गरेको छ भनौँ होइन। तर त्यति राम्रो हुन सकेन, नेपाली काङ्ग्रेसले खेलकुदलाई त्यति ध्यान दिन सकेन भनेर भनिन्छ होइन। जस्तै तपाईँको कुरा गर्ने हो भने मैले यसो तपाईँको सोसियल मिडियातिर हेर्दाखेरि पनि त्यति स्पोर्ट्समा तपाईँको इच्छा जस्तो देखिनँ। मैले एउटा पोस्ट चाहिँ थियो क्रिकेट टिमले बधाई दिनुभएको रहेछ होइन। तपाईँको फिल्ड, तपाईँको पोजिसन भने तपाईँ स्ट्राइकर जोनमा हुनुहुन्छ भने त्यो जोनमा त राम्रो खेल्नु पऱ्यो होइन। जस्तै तपाईँको अब क्षेत्र नम्बर 5 को कुरा गर्ने हो भने त्यहाँ पनि स्पोर्ट्समा ध्यान दिएन, एक डिभिजन क्लब त्यहाँ छ त्यहाँ ध्यान दिएन, ग्राउन्ड भुटखेल ग्राउन्डदेखि लिएर सुवर्ण शमशेरको त्यहाँ स्टेडियम रहने कुराहरू छ, त्यतातिर चाहिँ त्यति खासै स्पोर्ट्समा ध्यान दिएन भनिन्छ नि।
मतलब त्यही केन्द्रित गरेर भन्दा त धनेश्वर खेल मैदान चाहिँ त्यसको प्रस्तावै क्याबिनेटमा लगेर त्यो स्वीकृत गराएर त्यो खेल मैदान अहिले सम्पन्न हुने स्थितिमा छ। अब भूतखेलको कुरा के हो भने एन्फासँग टाइअप गरेर त्यो एन्फाको मापदण्ड अनुसार त्यसलाई विकास गर्ने कुरामा धेरै अगाडि बढेको थियो, तर त्यहाँको कल्चरल पार्टसँग त्यो मैदान जोडिँदो रहेछ। अब त्यो कल्चर पनि बचाउनु पर्यो होइन, त्यो कल्चरल पार्टसँग त्यो जोडिएको अवस्थालाई हेर्दा चाहिँ अब त्यसलाई पूर्ण खेल मैदानकै रूपमा मात्रै प्रयोग गर्न गाह्रो रहेछ। अनिवार्य रूपमा वार्षिक रूपमा त्यहाँ चाहिँ त्यो मैदान हुँदै त्यहाँको त्यो कतिपय सांस्कृतिक कामहरू हुँदा रहेछन्।
होइन, त्यहाँ ऐतिहासिक रूपमा सांस्कृतिक कामका निम्ति त्यो ठाउँ चाहिँ
त्यहाँ पर्टिकुलरली एउटा ठाउँमा नभएर समस्तमा त्यो क्षेत्रमा अलि स्पोर्ट्स पुगेन कि भन्ने कुरा गर्न खोजेको मैले।
मतलब त्यस्तो कमी त नेपालभरि नै छ होइन। हामीहरूले राज्यले नै स्पोर्ट्समा जति लगानी गर्नुपर्ने हो, जुन ढङ्गले प्राथमिकतामा राख्नुपर्ने हो, त्यो राख्न सकेन। एउटा गल्ती हामीले के गर्यौँ भने जस्तै उहाँ त हाम्रो देशको गौरव हो नि होइन, उहाँ जस्ता खेलाडीलाई खेलकुदको चाहिँ नेतृत्वमा ल्याउनु पर्थ्यो, किनभने जसले जे गरेको छ उसले त्यहीँबाट चाहिँ गरेको कारणले सिक्दछ कि। अब हामीले त्यो खेलकुदको नेतृत्व गर्ने पोलिटिकल मान्छेलाई लगायौँ, त्यो चाहिँ हामीले गल्ती गऱ्यौँ होइन। अब त्यो हामी सुधार्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले लगानी पनि पुगेन होइन। अब प्राथमिकतामा पनि हामीले राख्न सकेनौँ। केही संरचनाहरू विकास नभएको होइन, राज्यले पुरै व्यवस्था गरेको चाहिँ होइन। कम लगानीमा त्यसको अधिकतम प्रतिफल जसरी लिन सकिन्थ्यो त्यसरी व्यवस्थापकीय पक्षलाई चाहिँ हामीले एकदम चुस्त दुरुस्त बनाउन नसकेको कुराहरू पनि स्वीकार्नुपर्छ। र अब खेलकुद चाहिँ अब मन्त्रालय छ होइन, मन्त्रालय भइसकेपछि मेकानिजम छ, प्राथमिकतामा राखेको होइन भन्न मिलेन। तर प्राथमिकतामा राख्दा राख्दै पनि जुन रिसोर्स त्यसका लागि प्रयोग भएको छ त्यसले 100% परिणाम दिने गरी व्यवस्थित बनाउन सकिएन। अनि त्यहाँभित्र चाहिँ खेलकुद बुझेको नेतृत्व लाई जिम्मा दिने सन्दर्भमा चाहिँ कमजोरी भएको स्थिति हो। त्यसकारण यसलाई आगामी दिनमा सुधार गर्नुपर्छ जस्तो लाग्छ।
अब फुटबलको एउटा प्रसङ्ग निकालिनै पर्छ, निकालिहाल्छु म। किन भन्दाखेरि एन्फा होइन, अखिल नेपाल फुटबल सङ्घ निलम्बनमा छ र त्यो निलम्बन हुनुमा चाहिँ जुन बेला नेपाली काङ्ग्रेसको मन्त्री युवा तथा खेलकुद मन्त्रालय हुनुहुन्थ्यो त्यहाँदेखि नै सुरु भयो भनिन्छ होइन, र अहिले निलम्बनमा भयो। अब हाम्रो एपिएफ क्लबका यहाँ हेड कोच हुनुहुन्छ होइन, अब एपिएफको महिला टिमले अब एसियाको क्लब च्याम्पियनसिप खेल्न पाउँथ्यो यसपालि, ठ्याक्कै अब निलम्बनले गर्दाखेरि खेल्न पाएन होइन त।
जुन चाहिँ हामी अगस्तमा जाँदै थियौँ खेल्नको लागि, अब यो फिफा ब्यान्डले गर्दाखेरि चाहिँ अनफोर्चुनेटली त्यहाँ चाहिँ जान पाएनौँ। अब त्यो भनेको चाहिँ एउटा प्लेयरको नैसर्गिक अधिकार नै एउटा नभएको जस्तो देखिए। एउटा प्लेयरको काम भनेको खेल्ने नै हो होइन, त्यो खेल्नै नपाउने जस्तो भयो। अहिले सबैभन्दा मारमा परेको त प्लेयर्सहरू नै छन् नि।
हो, त्यसमा नेपाली काङ्ग्रेसको पनि अलिकति भूमिका पुगेन सर भन्ने कुरा भयो नि सर, यसलाई कसरी यसलाई फुकुवा गर्ने अब?
मतलब होइन, अहिले त अब अहिलेको स्थितिमा हामी सरकारभन्दा बाहिर छौँ होइन। यसो हुनुपर्थ्यो भनेर भन्ने एउटा कुरा भयो, त्यो हुनुपर्छ भनेको कुरा हामीले गर्ने स्थितिमा अहिले छैनौँ। अब यो चाहिँ निलम्बनमा पर्यो, त्यहाँ भाग लिन पाएन, अब यसको जिम्मेवारी त सरकारको हुन्छ डेफिनेटली अहिलेलाई चाहिँ। अब त्यसको पृष्ठभूमि कसरी बन्यो भन्ने सन्दर्भमा मैले ठ्याक्कै त्यसमा पूर्ण जानकार चाहिँ म भइनँ। तर यो एकैचोटि अहिले आएर यो सबै भएको भनेर पनि म त्यसरी दोषारोपण गर्न चाहन्न। यो एउटा सिलसिलाले नै यहाँ पुगेको हो होइन, अलि अगाडिदेखि नै कमी कमजोरी भएका हुन्। त्यसैले ठ्याक्कै खेलकुद रिलेटेड कुरा अथवा खेलकुदको विषय चाहिँ खेलकुदसँग र खेलाडीसँग मात्रै सम्बन्धित हुनुपर्छ। त्यहाँ चाहिँ राजनीतिक स्वार्थ, पार्टीगत स्वार्थ जोडिनु हुँदैन। अब कता कति जोडियो कि मैले त्यसमा अघि नै क्षमा मागिसकेँ होइन, त्यो कमजोरी हामीले सुधार गर्न जरुरी छ। तर अहिले पछि त के भयो भने अन्तर्राष्ट्रिय चाहिँ प्रतिस्पर्धामा जानुपर्नेछ, त्यो बेलामा संस्था निलम्बनमा पर्यो भने चाहिँ खेलाडीको नैसर्गिक अधिकार गुम्ने स्थिति हुन्छ भनेर सरकारले नै त्यसअनुसारको रणनीति तय गर्नु पर्थ्यो। सरकारले के गर्यो, त्यहाँ समस्या छ, यसको दोष अन्तै थोपर्न पाइन्छ अथवा त्यहाँ पार्टीका मान्छे छन् भनेर त्यसको पछिल्ला इम्प्याक्टहरू के पर्छ भन्ने कुरामा ख्यालै गरेन। त्यस कारणले यो परिस्थिति बनेको भन्ने मलाई लाग्छ। तर यो यहाँ कसरी पुग्यो त भन्ने सवालमा चाहिँ म अथवा मेरो पार्टी कहीँ नै दोषी थिएन भनेर म आफू दाबी गर्न चाहिँ सक्दिनँ।
ओके, तपाईँले भन्नुभएको जस्तै नेतृत्व चाहिँ सही गर्ने कुरामा चाहिँ तपाईँहरूले अब आगामी दिनमा चाहिँ ध्यान दिनुहुन्छ भन्नुभयो, एकदमै सही कुरा गर्नु।
मतलब खेलकुद क्षेत्रको नेतृत्व, क्रिकेटको नेतृत्व क्रिकेटरलाई पनि दिनुपर्छ, फुटबलको नेतृत्व उहाँ जस्तो चाहिँ फुटबल बुझेकाहरूलाई दिनुपर्छ होइन। त्यो के भयो भने आफ्नो अनुभवले चाहिँ लिडरले चाहिँ धेरै कुरा गर्न सक्छ कि विषयवस्तु नै जानकार नभएको व्यक्तिले भन्दा विषयवस्तु को जानकारी भएको व्यक्तिले ज्यादा गर्न सक्छ जस्तो लाग्छ।
एकदम एकदम
त्यसैले पोलिसी बनाउने कुरा ठाउँमा एउटा विषय भयो, त्यसलाई एक्जिक्युट गर्ने ठाउँमा चाहिँ खेलाडीलाई नै पुर्याउनुपर्छ भन्ने लाग्छ।
एकदम सही कुरा गर्नुभयो। अब हामी विश्वकपकै कुरा गरौँ फेरि होइन। आज राति एकदमै एकदमै एउटा चाहिँ ब्लकबस्टर म्याच हुँदैछ, अर्जेन्टिना भर्सेस इङ्ल्यान्ड। र अर्जेन्टिना ब्याक टु ब्याक दुईवटा वर्ल्ड कप जित्ने अभियानमा छ भने इङ्ल्यान्ड 60 वर्षपछि 1966 पछि पहिलोपटक चाहिँ फेरि विश्वकप जित्ने भन्ने अभियानमा छ।
60 वर्षपछि
जीवीजीबाट सुरु गर्नु होला, आजको म्याच कस्तो होला, कस्तो भिडन्त होला? यहाँ त थुप्रै छ नि इतिहासदेखि वर्तमानसम्म।
अघि हामीले उसमा पनि हेऱ्यौँ होइन, धेरै अगाडिदेखि भनौँ न, यो फकल्यान्डको युद्धदेखि लिएर होइन, धेरै कुरामा म्याराडोनाले हातले गोल गरेको कुराहरूदेखि लिएर त्योभन्दा अहिले आएर डेभिड बेकामको कुरादेखि लिएर सबै आएको छ। यो चाहिँ एकदमै interesting as well as thrilling match हुनेवाला छ। यो चाहिँ एट्याकिङमा इङ्ल्यान्डको टिम पनि एकदम राम्रो छ, किनकि उहाँहरूले पनि 6-6 गोल गर्नुभएको छ दुईजनाले है, बेलिङ्गम र हेरी केनले होइन।
बेलिङ्गम र हेरी केन
कम्बिनेसन चाहिँ एकदम राम्रो छ, किनकि एउटा कम्बिनेसन एउटा टिम हो, team spirit as well as टिमको कम्बिनेसन भयो भने चाहिँ बल्ल के हुन्छ त, त्यो चाहिँ प्लान जुन प्लानमा छ प्लान वेमा चाहिँ एक्जिक्युट गर्न पनि सजिलो हुन्छ। त्यो हिसाबले चाहिँ एट्याकिङ भने नि एट्याकिङ फुटबल चाहिँ हुनैपर्छ। जब हिजोको कुरा भनौँ न, म्याचको कुरामा एम्बापेले 65 मिनटमा बल्ल एउटा एट्याक गरेको छ।
एउटा एट्याक गरे।
डेम्बेलेले 45 मिनटमा एउटा पास भनौँ न, एउटा गोल स्कोरिङ चान्सेस क्रिएट गर्न खोजेको छ। त्यो हिसाबले भन्दा पनि हेर्दै हेर्दै जाँदाखेरि त सबैभन्दा बेस्ट हामी चाहिँ कहाँनिर हुनुपर्छ भने टिम एउटा एज अ टिममा चाहिँ सबै ठाउँबाट चाहिँ के हुनुपर्छ, सपोर्ट हुनुपर्छ। एउटा युनिटबाट चाहिँ अर्को युनिटमा सपोर्ट गर्ने भनौँ न, डिफेन्डिङ बिल्डअपदेखि नै होइन, बिल्डअपदेखि नै जब हामीले बल पाउँछौँ, हामीले ब्याकबाट बिल्डअप गर्ने बेलादेखि नै आफ्नो च्यानल वाइज आउँछ होइन।
ओके,
त्यो च्यानलमा चाहिँ त्यो च्यानल वाइजमा चाहिँ आफू स्ट्रङ हुँदै बल पोजिसन जसले राख्छ त्यो चाहिँ स्ट्रङ हुन्छ।
त्यसरी अगाडि बढ्नु पर्यो। अर्जेन्टिनाको म्याच चाहिँ कस्तो होला? मेसीको जादु चाहिँ चल्न सक्छ नि होइन?
अर्जेन्टिनाको अब अहिलेसम्म हेर्दा मेसीले गोलै गरिरहेको छ एउटा गेममा, लास्ट म्याचमा चाहिँ गोल गर्न सकेन होइन। त्यो हिसाबले गोल नगरे पनि उसको चाहिँ सबैभन्दा क्रिएटिभिटी छ, गोल स्कोरिङ चान्सेसहरू चाहिँ क्रिएट गर्छ कि, सबैभन्दा इम्पोर्टेन्ट चाहिँ त्यही हो।
ओके
अब जब जब उसँग बल पर्छ, जब अर्जेन्टाइन प्लेयरहरूसँग बल हुन्छ, सबैको आँखा कहाँ हुन्छ, मेसीमा हुन्छ कि मेसी कहाँ छ भनेर खोजिरहेको हुन्छ उनीहरूले, किनकि आफ्नो टिमको एउटा स्ट्रङ पोइन्ट पनि हो।
ओके
सबैले डेफिनेटली त्यो गर्ने एउटा स्ट्राटेजी पनि हो, कोचको स्ट्राटेजी पनि त्यो मेबी त्यही नै हुनसक्छ होइन।
ओके
सबैले अब मेसीलाई नै फोकस गर, किनकि उसबाट चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ त, एडभान्टेज लिन सक्छौँ भन्ने त्यो पनि गर्न सक्छ।
मेसी की प्लेयर हुने भयो। अब मेसीको बारेमा त अब तपाईँको त घरमा पनि छोराछोरीले नै कुरा उठाउनुहुनेछ होइन। यो विश्वकप किन पनि विशेष छ भन्दाखेरि रोनाल्डो, मेसी होइन, मोड्रिच जस्ता चाहिँ लिजेन्ड खेलाडीहरूको अन्तिम विश्वकप भइरहेछ होइन। तपाईँले कसरी हेर्नुहुन्छ यो मेसीको लास्ट वर्ल्ड कप, अर्जेन्टिनासँग पनि लास्ट भयो चाहिँ के अरे 39 वर्षको उमेरमा पहिलो वर्ल्ड कप भेट हुँदैछ,
इङ्ल्यान्डसँग चाहिँ फर्स्ट टाइम खेल्दैछ मेसीले, First and final.
first time, first and final.
मतलब यो आज रातिको गेम चाहिँ यो फाइनल भन्दा पनि चर्चित छ। दर्शक पनि मेरो विचारमा फाइनल बराबरै हुने स्थिति छ होइन, एकदमै ऊ छ।
टिकट अहिलेदेखि हाई डिमान्ड भइसक्यो।
यो के कारणले भयो होला भने यो त पहिला त फुटबलभित्रै यो दुइटै टिम स्ट्रङ टिम हो। अहिले एकातिर मेसी हुनुहुन्छ, अर्कातिर 6-6 गोल गर्ने दुईजना चाहिँ
ह्यारी केन र बेलिङ्गम छ।
Harry Kane र बेलिङ्गम, जुड बेलिङ्गम,
खेलाडी हुनुहुन्छ होइन। अनि अब यो चाहिँ म्याराडोना, डेभिड बेकम होइन, यो उहाँहरूको फुटबल इतिहासै एकदमै राम्रो छ। योभन्दा अघिल्ला वर्ल्ड कपहरूदेखि नै अब सुरुमा वर्ल्ड कप सुरु हुँदा चाहिँ यो वर्ल्ड कप कसले जित्छ होला होइन, धेरै जसो मान्छेले अब अर्जेन्टिना भन्ने होलान्, बेलायत भन्ने, इङ्ल्यान्ड भन्ने पनि हुन्छन्। भनेको यो वर्ल्ड कप जित्न अनुमान गरिएका टिम हुने दुवै होइन।
हजुर
त्यसैले फुटबलको दुनियाँमा यिनीहरूको यो दुईवटा देशको टिम एकदम स्ट्रङ भएको कारणले पनि मान्छेहरूको चासो होइन, यसमा रोमाञ्चकता बढी हुने कुरा स्वाभाविक भयो। अर्को चाहिँ यिनीहरूको इतिहास होइन, फकल्यान्डको टापुदेखि लिएर होइन, अब त्यो त्यही फकल्यान्डको टापुमा भएको युद्धसँग जोडिएर जति पनि उहाँहरू 6 पटक प्रतिस्पर्धा गर्नुभयो, त्यो 6 पटकको प्रतिस्पर्धालाई चाहिँ फकल्यान्डको टापुसँग लगाएर जोडियो।
हजुर
कुनै पनि ब्रिटिस नागरिकले आजको गेम चाहिँ अर्जेन्टिनाको खेलाडी राम्रो छ, उसलाई मेसी मनपर्छ भने पनि उसले चाहिँ अर्जेन्टिनाले जित्नुहुन्छ भन्दैन, किनभने उसले त्यो फकल्यान्डको टापुसँग लगाएर जोड्छ त्यो कुरालाई
त्यो
हजुर
होइन।
राइभलरी नै देख्छ त्यो चाहिँ।
अर्जेन्टिनाको कोही पनि मान्छेले यो इङ्ल्यान्डले जित्नुपर्छ भन्दैन, उसले फुटबलभित्र मात्रै त्यो कुरा सीमित गर्दैन होइन। त्यसैले अब त्यो उनीहरूको नेसनालिटी त्यो सोचसँग पनि त्यो कुराहरू जोडिएको हुनसक्छ। तर मेरो विचारमा चाहिँ अब मेसीको चाहिँ अब उनले एकदम उत्कृष्टता देखाउने, इतिहास बनाउने गेम चाहिँ आजको बन्छ जस्तो लाग्छ मलाई।
ओके।
हैन?
हजुर।
अब उनी चाहिँ एकदम फुटबलरहरूको अथवा फुटबल प्रेमीहरूको हृदयमा बसेका मान्छे हुन्। अब उनको आज कस्तो हुन्छ
हेरौँ। यो अलिकति चाहिँ अर्जेन्टिनाको डिफेन्स अलिकति विक छ, अझ गोलकिपर झनै विक भइरहेछ भने त्यो पाटोमा धेरैले चाहिँ आशंका गरेका छन्।
यो चाहिँ एक्ज्याक्टली हो। लास्ट टाइमको भनौँ न गेमहरूको त्यो म्याचहरू एनालाइसिस गर्दा डेटाहरू हेर्दाखेरि सबैभन्दा गोल पनि खाएर छ, 9 गोल खाइसकेको छ होइन, 9 गोल खाइसकेको छ। त्यो हिसाबले गर्दा नि केही न केही डिफेक्ट नभइकन, केही न केही त्यहाँनिर प्रब्लम नभइकन त्यो गोल कन्सिड हुँदैन। अब इभन अब लास्ट टाइमको वर्ल्ड कप, लास्ट वर्ल्ड कपको चाहिँ अब एमी मार्टिनेज चाहिँ गोल्डन ग्लोभ्स विनर, त्यो हिसाबको चाहिँ गेम अहिले चाहिँ छैन, देखेको छैन।
देखेको छैन है।
त्यो हिसाबले अलिकति प्रब्लम चाहिँ त्यहाँनिर अर्जेन्टिना टिमलाई चाहिँ हुनसक्छ।
अनि अर्जेन्टिना फेरि कमब्याक गर्न सक्ने टिम पनि भनिन्छ। अब यो क्वार्टर फाइनलसम्मको म्याच हेर्ने हो भने त
त्यो त लास्ट म्याच हेरौँ न हामीले होइन, इटली सरी इजिप्टसँग खेल्दाखेरि नै 2 डाउन हुँदाखेरि पनि 3-2 भएर जितेको छ होइन। त्यो हिसाबले जतिखेर पनि हार मान्दैन, कमब्याक हुन चाहिँ सक्ने टिम हो।
भनेपछि
त्यही भएर इङ्ल्यान्डले फर्स्ट गोल गर्यो भने पनि अर्जेन्टिनाको टिम चाहिँ कमब्याक हुनसक्छ।
ओके।
र अर्जेन्टिनाले फर्स्ट गोल गर्यो भने चाहिँ फेरि अर्जेन्टिना फेरि माथि नै हुन्छ आजको गेममा, त्यस्तो लाग्छ मलाई चाहिँ।
अब यो खेलमा चाहिँ अब मेसीको 8 गोल छ होइन, थप्यो भने गोल्डन बुट पनि दावेदार हुन्छ, फाइनल पुग्यो भने गोल्डन बल, अब वर्ल्ड कप धेरै कुराहरू यसमा यो गेमले निर्धारण गर्ने नै छ।
गोल्डन बल धेरै इन्डिभिजुअल उसमा पनि
र यता हेरिकेन र चाहिँ तपाईँको बेलिङ्गमको 6-6 गोल छ भनेपछि गोल्डन बुटको पनि रेस भयो, गोल्डन बलको पनि रेस भयो र यो ट्रफीको पनि रेस भयो भने चाहिँ आजको म्याच चाहिँ भयङ्कर रमाइलो हुने नै भयो।
बेलिङ्गम 6-6 गोल छ, ट्रफीको रेस सबैभन्दा।
अब यो म्याचको चाहिँ प्रेडिक्सन गरौँ न, तपाईँको विचारमा कसले जित्छ होला, कति गोल हुन्छ होला?
होइन, यति नै गोल त हुन्छ त। मतलब यो थोरै परिस्थितिसँग पनि जोडिन्छ, तर अब अघि उहाँले भन्नुभएको जस्तो अब यिनीहरू त अनुभवी भए नि होइन, एक गोल खाइसकेपछि अब हारियो भनेर यिनीहरू दुवै निराश हुँदैनन् होइन, किनभने अब उनीहरूले त्यस्ता गोलहरू पनि थुप्रै खाएका छन्, गोलहरू पनि थुप्रै हानेको स्थिति छ। अब एकदमै लामो अनुभव भएको त्यो चाहिँ टिम हो यो दुइटै। त्यसैले यो वर्ल्ड कपमा चाहिँ जसका बिचमा प्रतिस्पर्धा हुनुपर्थ्यो त्यसकै बिचमा भएको यो उत्कृष्ट टिमको आधारमा चाहिँ
हजुर एकदमै एकदमै।
तै पनि प्रेडिक्ट त गरौँ न, के हुन्छ होला, तपाईँको अनुमान कतिको मिल्छ, हामी चेक गर्छौँ।
होइन, मैले चाहिँ यो बिचमा यो अहिलेको पछिल्लो गेममा चाहिँ मैले इङ्ल्यान्डको गेम चाहिँ हेर्दै हेरिनँ होइन, त्यसैले मैले ठ्याक्कै भन्न सक्दिनँ।
हजुर
अब अर्जेन्टिनाको चाहिँ अब त्यो उसले त रिजल्टमै पनि देखाइरहेको छ होइन, त्यसैले त्यो मेरो दिमागमा अर्जेन्टिनाको गेम मात्रै छ, त्यो इङ्ल्यान्डलाई त्यसरी नै तुलना गरेर हेर्न मिल्ने गरी म अपडेट अलि छैन।
हजुर हजुर
तर अब त्यो विगतको आधारमा हेर्दा चाहिँ अब यिनीहरू दुइटै चाहिँ भन्नै नसकिने एकदम टफ खेलाडी भएको टिम हो।
हजुर हजुर।
अब चर्चाका हिसाबले अब फेरि मेरो दिमागमा त्यो अर्जेन्टिनाको गेम आइरहेको हिसाबले चाहिँ अर्जेन्टिना नै विन गर्छ कि जस्तो पनि लाग्छ। तर चाहिँ
स्कोर?
होइन, मतलब त्यस्तो एकदमै फरक बनाएर जित हार यिनीहरूको हुँदैन, यिनीहरूको एकै गोलमा हुने हो, त्यो पेनल्टीमा गएर चाहिँ हुने खतरा छ होइन।
हजुर
त्यसैले किनभने उनीहरू चाहिँ एकदम के दुइटै सशक्त हुन् के होइन, त्यो हुन्छ नि, त्यो
हजुर हजुर, भन्नै सकिन्न कसले जित्छ भनेर।
भन्नै सकिन्न होइन।
ओके, अर्जेन्टिना 1 इङ्ल्यान्ड 0 भनौँ न तपाईँको।
मतलब अर्जेन्टिना 1 इङ्ल्यान्ड 0 अथवा रिभर्स भयो भने पनि इङ्ल्यान्ड 1 अर्जेन्टिना 0। तर यसो मैले धेरै अर्जेन्टिनाको गेम हेरिरहेको कारणले अर्जेन्टिना नै हुन्छ कि भन्ने लाग्छ।
जीवेशजी, तपाईँको अनुमान के छ?
मेरो चाहिँ कस्तो छ भने अब चान्सेस हो होइन, 50-50 चान्सेस हो। त्यसमा चाहिँ जसले चाहिँ म्याक्सिमम् चान्सेस क्रिएट गर्छ र त्यसलाई कन्भर्ट गर्न सक्छ होइन, त्यही नै सुपेरियोरिटी हुन्छ। जहाँसम्म लाग्छ अब एट्याकिङ दुईजनाकै राम्रो छ। इभन इङ्ल्यान्डको पनि दुईजना 6-6 गोल्स गरेर होइन, दुइटा अहिले भनौँ न टप फर्ममै हुनुहुन्छ, दुईजना।
अगाडि छ।
अब मेसीको कुरा गर्दाखेरि मेसी 8 गोल गरेर अहिले भनौँ न एउटा हाइएस्ट स्कोरतिर अग्रता लिइरहेको छ है। त्यो हिसाबले हेर्दाखेरि टिम चाहिँ अलि गाह्रो गाह्रो नै छ होइन।
तैपनि यसो हेर्दाखेरि अब चान्सेसहरू पाएर गोल गर्ने भनौँ न, चान्सेसहरू देख्दाखेरि चाहिँ अर्जेन्टिनाले जित्छ जस्तो लागेको छ मलाई चाहिँ।
स्कोर?
स्कोर अब त्यही 1-0, 2-1।
2-1 पनि अर्जेन्टिना, 1-0 पनि ओके, हाम्रो दुवैजना विशेष पाहुनाहरूले चाहिँ एकदमै गाह्रो, यो गेमै यस्तो हुन्छ आज।
1-0 पनि अर्जेन्टिना।
उहाँले जस्तो कन्फिडेन्सका साथ चाहिँ मैले भनेको छैन है। हजुर।
एकदमै गाह्रो छ आजको म्याच प्रेडिक्ट गर्न पनि। हेरौँ उहाँको र हामी दुवैजनाको प्रेडिक्सन सुनिहाल्यौँ। त्यसै गरी हाम्रो बाह्रखरी मिडियामा पनि थुप्रै थुप्रै दर्शकहरूले हिजो स्पेन र फ्रान्स बिचको खेलहरू मिलाउनु भएको छ। त्यसमध्येबाट को विजेता बन्नुभयो हेरौँ प्रेडिक्ट एन्ड विनमा।
बाह्रखरी गोलपोस्टको नियमित सेगमेन्ट प्रेडिक्ट एन्ड विनमा स्वागत छ। सदाझैँ यसअघि भएको खेलको नतिजा ल्याएर उपस्थित भइसकेका छौँ। यसअघि यानि कि गैराती निकै रोचक भिडन्त थियो फ्रान्स भर्सेस स्पेन। धेरैले प्रतीक्षा गरेको खेल थियो त्यो र त्यस खेलका निम्ति बाह्रखरी गोलपोस्टमा अहिलेसम्मकै धेरै प्रेडिक्सन आएको थियो, जसमध्ये 6 जनाले मात्रै सही नतिजा मिलाउन सक्नुभएको थियो र 6 जना मध्येबाट विजेता बन्न सफल हुनुभएको छ एकता काफ्ले। एकताजी, तपाईँलाई धेरै धेरै बधाई छ र तपाईँलाई बाह्रखरीमा सम्पर्क गर्न आग्रह गर्दछौँ। उसो त बाह्रखरीले पनि तपाईँलाई सम्पर्क गरि नै हाल्नेछ र तपाईँ पनि यसै गरी प्रेडिक्ट एन्ड विनमा सहभागी भएर उपहार जित्न चाहनुहुन्छ भने sports.bairakhari.com मा जानुहोस्। त्यहाँ एउटा सेक्सन राखिएको छ प्रेडिक्ट एन्ड विनको सेक्सन। त्यो सेक्सनमा गएर उपलब्ध खेलको नतिजा प्रेडिक्ट गर्न सक्नुहुनेछ। अहिलेलाई किप वाचिङ, किप प्रेडिक्टिङ।
हामी कार्यक्रमको अन्त्यतिर छौँ। एकदमै व्यस्त समयका बावजुद पनि प्रदीप सर तपाईँले समय मिलाइदिनु भयो, धेरै धेरै धन्यवाद छ। त्यसै गरी हाम्रा राष्ट्रिय टोलीका पूर्व सदस्य जीवेश पाण्डेलाई पनि धेरै धेरै धन्यवाद। बाह्रखरी मिडियाको विश्वकप विशेष प्रस्तुति गोलपोस्टको हामी अन्त्यतिर छौँ। यस कार्यक्रमको मुख्य प्रायोजक रेड बुल रहेको छ भने सपोर्टेड बाइमा रिपल, अर्घाखाँची सिमेन्ट, करेन्ट नुडल्स, KFC र होन्डा। हामी भोलि फेरि आउनेछौँ विश्वकपको विविध विषय लिएर। आजलाई नमस्कार।